बस पार्कको लागि मात्रै होइन, फेरि त्यहाँ जुन एप्रोच रोडहरू जुन छ नि त्यहाँ तलतिर होइन, अब यो बस पार्क एरिया जाने त्यो पनि स्थानीयवासीकै जग्गा काटेर बनाएको छ। र अर्को एउटा चारवटा प्लट पनि यहाँनिर छुट्याइएको छ, त्यसलाई चाहिँ सेल्स प्लट भनेर राखिएको छ। त्यसले गर्दाखेरि पनि स्थानीयवासीको जग्गा चाहिँ धेरै काटिएको थियो। यो टर्मिनल भवनको मुनि अन्डरग्राउन्ड पार्किङको पनि व्यवस्था रहेको छ। दर्शक महानुभावहरू,
बस पार्कमा बस पनि त्यस्तै छ। मेरो जग्गा त्यो होइन, यहाँ थियो, मेरो त ऊ त्यहाँ मलाई मन परेन, त्यहाँ पर हुनुपर्छ भनेर कराएको कराएको गर्नु। अनि मैले अहिले चाहिँ बस पार्क मात्रै सञ्चालन गर्ने, त्यो यता त्यता त्यो हेर्दै नहेर्ने।
प्रक्रिया सुरु गरेको 59 सालतिर हो।
हजुर,
अब अहिले हामी 82 सालमा छौँ। 20-22 वर्ष चाहिँ यत्तिकै बाटो यो केही पनि गर्न सकिएन होइन, लामो समय
सकिएन सकिएन। दुनियाँ झगडा मुद्दा, अब
झमेला।
झमेला गाउँ टोलमा कुरो नमिलेपछि यस्तै हुन्छ।
हजुर हजुर
एकदम खुसी छौँ नि, ढुक्क छ सबैलाई। अब आउने भयो हाम्रो घर गाउँमा बस पार्क जस्तो स्मार्ट बसपार्क यहाँ आउँदाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्छ।
हजुर। त्यो विवाद चाहिँ खास किन निक्लेको थियो तपाईँलाई केही याद छ?
यो विवाद धेरैजनाको के अरे तपाईँको दलालको के अरे जग्गा परेको हुनाले विवाद आएको। मैले जाने अनुसार चाहिँ फेरि कर्मचारी धेरैले के अरे बस वरिपरि जग्गा ओगटे।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार, स्वागत छ नयाँ भिडियोमा। म अहिले धरान 8 स्थित तिनकुने सुन्दर बस्ती विकास आयोजना अन्तर्गत यो जुन निर्माणाधीन बस पार्क रहेको छ, यो नयाँ बस पार्क त करिब करिब निर्माण सम्पन्न भइसक्यो होइन। र यो बस पार्कको पहुँच बाटोहरू, बस पार्क क्षेत्रको लागि चाहिँ जुन बाटोहरू निर्माण गर्नुपर्ने छ त्यो बाटोको आज पिच भइरहेको छ र यो पिच भइरहेको ठाउँमा चाहिँ रिपोर्टिङ गर्न आइपुगेको छु। र यहाँ केही समय अगाडि मेरो हर्कराज राई साम्पाङज्यू पनि आएर निरीक्षण गरेर जानुभएको थियो र अहिले पनि यहाँ धमाधम काम भइरहेको छ। र यही बाटोको काम यहाँ वडाका जनप्रतिनिधि पनि आउनुभएको छ र निर्माण कम्पनी का प्रतिनिधि र स्थानीयवासीसँग पनि हामी कुराकानी गर्नेछौँ। किनभने यो बस पार्क धेरै अगाडि लगभग 60 सालदेखिको यो बस पार्क निर्माण गर्ने प्रक्रिया अगाडि बढेको थियो। तिनकुने सुन्दर बस्ती जग्गा विकास आयोजनाको बिचको क्षेत्रमा स्थानीयवासीहरूले नै यो बस पार्कको लागि जति पनि छ जग्गा उहाँहरूले आफ्नो जग्गा काटेर दिनुभएको हो। र यो पछि विवाद भयो, त्यो विवादले गर्दा लामो समयसम्म यो बस पार्क निर्माण अलपत्र परेको थियो र पछि 2074 सालपछि जनप्रतिनिधि निर्वाचित भएर आइसके पछाडि भने निर्माण कार्य त्यो विवादलाई सुल्झाउनको लागि तत्कालीन मेयर तारा सुब्बा, त्यसै गरी उपमेयर मन्जु भण्डारी होइन, उहाँहरूको नेतृत्वमा स्थानीयवासीसँग पटक पटक छलफल गरेर एक खालको सहमति जुटाएपछि मात्रै फेरि पछि निर्माण कार्यले गति लिएको थियो र अहिले निर्माण सम्पन्न हुने क्रममा छ। त्यो उद्घाटन हुन बाँकी छ र त्यो यही विवादको कारणले गर्दा यो बाटोहरू पनि लामो समयसम्म असहमति, स्थानीयको असन्तुष्टि असहमतिको कारणले रोकिएको थियो। तर अहिले भने धमाधम पिच भइरहेको छ दर्शक महानुभावहरू यसरी। र यही पिचको रिपोर्टिङ गर्न म यो ठाउँमा आइपुगेको छु। जुन अहिले पिचको काम भइरहेको छ, यो बस पार्कदेखि पूर्व कोशी राजमार्ग जोड्ने बाटो असफल्ट पिच निर्माण धरान 8 भइरहेको छ। र यो चाहिँ निर्माण कम्पनी प्रतीक DSJB Dharan छ सुनसरी रहेको छ। आयोजना कुल लागत चाहिँ 5,18,28,349 रहेको रहेछ। र यो सम्पन्न गर्नुपर्ने 3/29 गते भनेपछि असार 29 गते सम्पन्न गर्नुपर्ने आयोजना रहेछ। दर्शक महानुभावहरू, यो जुन पिचको काम, यो जुन बस पार्कको एप्रोच पिचको काम चाहिँ भइरहेको छ। यो बस पार्कको ठ्याक्कै टर्मिनल भवन जानको लागि यो भइरहेको छ। यो बाटो पनि भयो, त्यहाँबाट फेरि उता पूर्वतर्फ लाङ्गाली चोक निस्कने बाटो पनि छ, त्यो पनि पिच को क्रममा छ। र यो चाहिँ माथिल्लोपट्टिको बस पार्कको उत्तरतर्फको यो चाहिँ बाटो रहेको छ। र यहाँ म हाम्रो निर्माण कम्पनीका प्रतिनिधि हाम्रो रामकृष्ण खड्का हुनुहुन्छ। रामकृष्णजी, अहिले कति लम्बाइको कति काम भइरहेको छ यो पिच?
यो झन्डै 990-95 मिटर जतिको पिच भयो, झन्डै 1 किलोमिटरै भनौँ न पिच भइरहेछ।
हजुर, एउटा यो टर्मिनल भवन जाने यो मैले यहाँ क्रस बाटो देखेँ होइन, एप्रोच रोड यो पनि भइरहेको छ।
एप्रोच रोड हजुर,
अनि तल्लो बाटो पनि हो त्यो रेडियो स्टेसन लाङ्गाली चोक।
लाङ्गाली हो, रेडियो स्टेसन लाङ्गालीपट्टि पनि भइरहेछ।
हजुर, निस्किने।
अब कहिले सक्छौँ यो?
यो समयले अब बर्खा छ, समयले साथ दिएमा भोलि बेलुकासम्ममा सिध्याउने हाम्रो योजना छ।
हजुर, भोलिसम्ममा सक्ने भनेको सबै कम्प्लिटै हुन्छ।
सकिने हजुर, कम्प्लिटै हुन्छ,
यो आसफल्ट भएको हुनाले यो धेरै समय यसलाई चाहिँ हामीले लाग्दैन।
समय लाग्दैन हजुर।
यो पिच भइसक्नु बित्तिकै मतलब गाडीहरू
गाडी सञ्चालन गर्न पनि मिल्यो, गाडी कुदाउन मिल्यो, मिलिहाल्छ।
मिलिहाल्छ है त। यता हामी यो पूर्वतर्फ चाहिँ कोशी राजमार्गतर्फ जोडिने रहेछ यो बाटो होइन, पिच। यता पश्चिम चाहिँ के छ, यो जहाँसम्म अहिले जुनियर पानी स्कुलतर्फ परै जान्छ कि जाँदैन?
त्यहाँसम्म पुग्दैन। अर्को साल चाहिँ सरकारले योजना अर्को लाने भन्ने कुरा चाहिँ सूचनामा आएको छ।
ए हजुर, ए हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ।
ल, यो उहाँ निर्माण कम्पनी को भनौँ न निर्माण व्यवसायी हुनुहुन्छ र यो यसरी करिब करिब 1 किलोमिटर को चाहिँ बाटो पिचिङको काम असफलबाट नै काम भइरहेको छ। दर्शक महानुभावहरू, यो एकदमै धरानको भनौँ न महत्त्वपूर्ण एउटा चाहिँ विकासको लागि भनौँ धरानको प्रगतिको लागि चाहिँ महत्त्वपूर्ण रहेको यो बस पार्क हुन त लामो समय निर्माण हुन सकेको थिएन। यो तत्कालीन मेयर मनोज कुमार म्याङ्गोको कार्यकाल सकिन लाग्दाखेरि उहाँ 2054 सालमा चाहिँ मेयरमा निर्वाचित हुनुभएको थियो र 59 सालमा उहाँको पदावधि कार्यकाल सकिन लाग्दाखेरि एउटा निर्णय भएको थियो होइन, यो तीन गुणे जग्गा सुन्दर बस्ती जग्गा विकास आयोजनाको रूप दिने र बस पार्कलाई चाहिँ यहाँ सार्ने भन्ने त्यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ थियो। तर त्यो बिचमा चाहिँ जुन मल्टिपर्पज एरिया भनेर छुट्याइएको थियो जग्गा, त्यो जग्गामा चाहिँ बस पार्क सार्ने शर्तमा स्थानीयवासीहरूले बस पार्कलाई पनि आफ्नो जग्गा काटेर जग्गा दिनुभएको थियो। तर यो राजनीतिक खिचतानी तत्कालीन समयमा चाहिँ राजनीतिक खिचतानी पनि भयो, जब जनप्रतिनिधिविहीन भयो स्थानीय त्यतिखेर निकाय नै थियो होइन नगरपालिका। कस्तो भयो भने कर्मचारी संयन्त्रले चलाउने भयो स्थानीय निकाय र त्यो बेलामा चाहिँ राजनीतिक दलहरू बिचमा चाहिँ एकदमै खिचतानी बढ्यो होइन। कहिले बस पार्क यहाँ होइन, सप्तरङ्गी पार्क क्षेत्रमा त्यो जहाँ अगाडिपट्टि रहेको चाहिँ खाली जग्गामा सार्ने भन्ने कुरा पनि भयो, कसैले यहाँ भने होइन, कसैले 13 नम्बरतिर को पनि कुराहरू उठेको थियो। त्यो राजनीतिक दलहरू बिचमा चाहिँ एकदमै खिचतानी भयो र यो प्रक्रिया अघि बढ्न सकेन। सँगसँगै अर्को एउटा त्यो एउटा चाहिँ राजनीतिक करण पनि भएको थियो र अर्को चाहिँ यो जग्गा विकास आयोजना सुरुवात गर्दाखेरि जब नेपाल सरकारले मन्त्री परिषदले यो योजनालाई स्वीकृत गर्यो र राजपत्रमा प्रकाशित हुनुभन्दा अगाडि त्यो सूचना मन्त्री परिषदबाट स्वीकृत भयो भन्ने सूचना लिक भए पछाडि स्थानीयवासीहरूसँग चाहिँ जग्गा व्यापार गर्ने व्यक्तिहरूले जग्गा खरिद गरे होइन, र त्यो जग्गा चाहिँ उहाँहरूले ठ्याक्क त्यो बस पार्क पछि त्यो डिजाइन गर्दाखेरि बस पार्कको मुखतिर चाहिँ जग्गाहरू आफ्ना जग्गाहरू टक्क छुट्याएर, किनभने सबैजना जग्गा धनीहरूको जग्गालाई चाहिँ ससिम भन्छ, त्यो एउटा किताब बनायो र पछि त्यसलाई चाहिँ त्यो ल्यान्ड पोलिङ भन्छ नि होइन, त्यसलाई चाहिँ ठ्याक्कसँगले चाहिँ टुक्रा टुक्रा बनाएर जग्गाको विकास गर्ने अथवा चाहिँ त्यो ल्यान्ड पोलिङ गर्दाखेरि पछि त्यो डिजाइन गर्दाखेरि त्यसरी बनाएका पनि थिए र त्यसमा चाहिँ स्थानीयवासीहरू एकदमै असन्तुष्ट पनि भए र यो योजना अनि उहाँहरू विरोधमा उत्रे पछाडि यो योजना चाहिँ अघि बढ्न सकेको थिएन। अहिले म ठ्याक्कै यो चोकमा आएको छु जहाँबाट एउटा माथिल्लोपट्टिको इन्ट्रान्स यो रहेको छ। यता बस पार्क छिर्ने ठाउँको यो चाहिँ कोशी राजमार्ग हो होइन धरानको, र यो चाहिँ भ्रिकुटी चोक नयाँ बस पार्क जाने बाटो भनेर यसरी लेखिएको छ दर्शक महानुभावहरू। र म तपाईँहरूलाई एउटा यही अलिकति इतिहास मलाई जानकारी भएको हुनाले र मैले त्यतिखेर चाहिँ यो इस्यु चाहिँ तत्कालीन समयमा म औजार दैनिकमा पनि काम गर्थेँ र औजार दैनिकमा मैले निरन्तर फलोअप गरेको विषय पनि भएको हुनाले यो तपाईँहरूलाई मैले जानकारी दिन चाहेको हो। धेरैजना धरानवासी अलिकति अगाडिका पुस्ताहरूलाई त थाहा छ, तर पछिल्लो समय र धरान बाहिर रहनुहुने महानुभावहरूलाई थाहा छैन। हेर्नु न, 59 सालतिर सुरुवात गरेको यो योजना भर्खरै अहिले 82 सालमा सकिँदैछ होइन।
भनेपछि लगभग 2 दशकभन्दा बढी समय चाहिँ एउटा योजना अलपत्र परेको अवस्थामा थियो होइन। भनेपछि यो त्यतिखेर डिजाइन गर्दाखेरि कुनै पनि एउटा प्रोजेक्ट भनौँ न कति 25-30 वर्षको लागि डिजाइन हुन्छ होइन, त्यतिसम्मलाई चाहिँ यसले थेक्छ है भनेर यो बस पार्कले भने अहिले लगभग 2 दशक त यत्तिकै अलपत्र पर्यो, कसरी सञ्चालनमा आउँछ भन्ने कुरो त बाँकी नै छ, व्यवस्थापनको कुरो। र म पुरानै कुरामा फेरि दोहोरिन पुग्न चाहन्छु। र स्थानीयवासीहरूमा एकदम असन्तुष्टि जागेको थियो होइन। त्यसरी चाहिँ व्यापारीहरूले आफ्नो जग्गा चाहिँ ठ्याक्क राखेर बस पार्कको वरिपरि चाहिँ किता छुट्यायो भनेर उहाँहरू बिचमा एकदमै असन्तुष्टि पनि भयो। र अर्को कुरो कस्तो थियो भने त्यतिखेर तत्कालीन समयमा एकजना केही व्यक्तिहरूको चाहिँ 54% सम्म पनि जग्गा काटिएको थियो क्या त्यो होइन। त्यो त एकदमै धेरै काटेको हो नि त बस पार्कको लागि। यो बस पार्कको लागि मात्रै होइन, फेरि त्यहाँ जुन एप्रोच रोडहरू जुन छ नि त्यहाँ तलतिर होइन, अब यो बस पार्क एरिया जाने त्यो पनि स्थानीयवासीकै जग्गा काटेर बनाएको छ। र अर्को एउटा 4वटा प्लट पनि यहाँनिर छुट्याइएको छ, त्यसलाई चाहिँ सेल्स प्लट भनेर राखिएको छ। त्यसले गर्दाखेरि पनि स्थानीयवासीको जग्गा चाहिँ धेरै काटिएको थियो। र त्यो सेल्स प्लट चाहिँ किन राखियो भनेर हामीले पनि पछि प्रश्न गर्दाखेरि नगरपालिकाले के भन्थ्यो भने त्यो सेल्स प्लट चाहिँ हामी पछि बिक्री गर्ने हो र यहाँको जति पनि यो आयोजना बस पार्कभन्दा ड्रेन एप्रोच रोडहरू बनाउँदा बिजुली पानीको कुरा गर्दाखेरि हामी त्यही जग्गा बेचेर अनि खर्च बेहोर्ने भनेर त्यो जवाफ दिएको थियो। त्यो सेल्स प्लट अहिले पनि रहेकै यद्यपि छँदैछ। र त्यो विवादको कारणले गर्दाखेरि पनि पछि यहाँ आन्दोलन, स्थानीयवासीहरू आन्दोलनमा उत्रिनु हो, निर्माण कार्यलाई अघि बढ्न दिनु भएन होइन, र हाम्रो जग्गा चाहिँ फिर्ता हुनुपर्छ भन्ने कुरा पनि भयो। किनभने बस पार्क बन्ने ग्यारेन्टी पनि हुन सकेन, राजनीतिक दलहरू बिचमै पनि सहमति हुन सकेन त्यतिखेर। र फेरि कस्तो थियो भने बस पार्क बनाउने भनेर जुन जग्गा दिएको थियो त्यो ठाउँमा चाहिँ मल्टिपर्पज एरिया भनेर चाहिँ फेरि लेखियो हेर्नुहोस् डिजाइनमा होइन। र त्यसले गर्दाखेरि त्यो ग्यारेन्टी पनि भएन। फेरि अर्को के हुँदो रहेछ भने यसरी यो भनेको त एउटा चाहिँ व्यवस्थित होइन चाहिँ सहरको कुरा, सहरीकरणको कुरा हो नि त, ल्यान्ड पोलिङ होइन, जग्गा विकास आयोजना। सहरको बिचमा चाहिँ बस पार्क, त्यसले त प्रदूषण बढाउँछ, ध्वनि प्रदूषणको कुराहरू भए होइन, त्यसले गर्दाखेरि त्यो मिल्दैन थियो भन्ने खालको बहस पनि भयो। त्यसले गर्दाखेरि त्यो योजना स्वीकृत गर्दाखेरि नै मन्त्री परिषदबाट त्यो मल्टिपर्पज एरिया भनेको ठाउँमा चाहिँ किन बस पार्क लेखिएन भन्ने प्रश्न उठ्यो। र त्यो प्रश्न उठिसक्दाखेरि नीतिगत रूपमा चाहिँ त्यो लेख्न मिल्दैन थियो भन्ने कुरा पनि त्यतिखेर उठेको हुनाले स्थानीयवासीमा विश्वास भएन र उहाँहरू विरोधमा उत्रिनु भयो। बस पार्कको लागि भनेर हामी आउँछ भनेर हामीले जग्गा दिने, तर त्यहाँ मल्टिपर्पज एरिया राखिदिने भन्ने कुरा भइसके पछाडि त्यो आन्दोलन भएको थियो। तर पछि फेरि यहाँ बस पार्क सर्ने ग्यारेन्टीका साथमा होइन जनप्रतिनिधिहरू लाग्नुभयो। 2074 साल पछाडि कर्मचारी तन्त्र हुँदाखेरि, कर्मचारी नेतृत्व हुँदाखेरि उहाँहरूले यो कुरालाई मिलाउनै सक्नु भएन। त्यसमा फेरि कर्मचारीहरू नै पनि विवादमा फस्नुभयो। केही नगरका कर्मचारीहरूले आफन्तको नाममा जग्गा खरिद गरेर राखेको पनि खुले पछाडि एकदमै विवादित भयो र कर्मचारी नेतृत्वले यो विषयलाई उहाँले मिलाउन सल्टाउन सक्नु भएन र पछि जनप्रतिनिधि आयो। र तारा सुब्बा दाईको कार्यकालमै नै हो कर्मचारीको नाममा चाहिँ भएको जग्गा अधिग्रहण गर्ने भन्ने निर्णय पनि त्यो तारा सुब्बा मेयर हुँदाको कार्यकालमा गरेको थियो। त्यो निर्णय चाहिँ कार्यान्वयनमा आयो आएन त्यो फेरि अपडेट हुन बाँकी छ। तर त्यो चाहिँ के भने स्थानीयवासीलाई सहमतिमा ल्याउनको लागि कर्मचारीको नामको जग्गा चाहिँ अधिग्रहण गर्ने निर्णय पनि भएको थियो। त्यसरी यो विवादलाई चाहिँ सामान्यीकरण गर्दै मिलाउँदै मिलाउँदै अहिले बस पार्क पनि सम्पन्न भइसकेको छ र यो एप्रोच रोडहरू पनि यसरी बनिरहेको छ। दर्शक महानुभावहरू, अहिले यहाँ हुनुहुन्छ हाम्रो देवी पोखरेल, वडा नम्बर 8 कार्यालयमा निर्वाचित जनप्रतिनिधि वडा सदस्य हुनुहुन्छ र उहाँ अहिले यो ठाउँमा निरीक्षण रेखदेखको लागि आउनुभएको छ होइन देवी सर?
हजुर हजुर हजुर
अब यो बाटो पहिले त बस पार्क पनि बन्दैछ कि बनिसक्यो बस पार्क?
हजुर बनिसक्यो भन्दा पनि भयो। अब अन्तिम अन्तिम चरणमै पुगेको छ भनेर उहाँहरू जिम्मा लाउने उसमै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यही बाटो नभएर मात्रै बस पार्क नआएको हो। अब यो बाटो नि बन्दैछ, बनिसकेपछि सायद आउँछ।
हजुर। तपाईँ त जनप्रतिनिधि, फेरि यहाँ स्थानीयवासी पनि तपाईँ।
हजुर
यो बाटो होइन लगभग बस पार्क बन्न सुरुवाती प्रक्रिया सुरु गरेको 59 सालतिर हो।
हजुर
अब अहिले हामी 82 सालमा छौँ। 20-22 वर्ष चाहिँ यत्तिकै बाटो यो केही पनि गर्न सकिएन होइन, लामो समय
सकिएन। दुनियाँ झगडा मुद्दा, अब
झमेला।
झमेला गाउँ टोलमा कुरो नमिलेपछि यस्तै हुन्छ।
अह हजुर
अब यो हरेक गर्दै मिलाउँदै मिलाउँदै आएर अहिले चाहिँ अब बन्यो, बन्ने भयो, बन्यो।
हजुर। अह अहिले चाहिँ स्थानीयवासीहरू तपाईँहरू के भन्नुहुन्छ, तपाईँ जनप्रतिनिधि के भन्नुहुन्छ, स्थानीय यहाँ छरछिमेकीहरू के भन्छन्?
हामी त सबै एकदम खुसी छौँ नि, ढुक्क छ सबैलाई।
हजुर
अब आउने भयो हाम्रो घर गाउँमा बसपार्क जस्तो स्मार्ट बसपार्क यहाँ आउँदाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्छ।
हजुर। पहिले जुन असन्तुष्टि थियो नि यहाँनिर, त्यो असन्तुष्टिहरू अब सबै सेलाइसकेको हो।
हजुर, सेलाइछ, मिलाइसकेको हो, सेलायो भन्दा पनि मिलाइसकेको, सहमतिमा आउनुभयो सबै।
अह मिलाइयो, सहमतिमा आउनुभयो। फेरि मिलायो भन्दा केमा मिल्यो भन्ने हुन्छ कि सहमति आएको।
केमा मिल्यो भन्ने कुरो सहमतिमा आयो।
हजुर, विकासको लागि सबै सहमत हुनुभयो।
हजुर, त्यही अलिकति मात्रै बस पार्कको त्यो कुनामा थोरै मात्रै बाँकी छ त्यो एकजना भाइको।
हजुर,
अब त्यो पनि हजुर, त्यो पनि सायद मिल्ला, अब
मणिराज राई। हजुर। अह
नभए अरू केही पनि छैन।
अरू केही छैन होइन त? यो जग्गा विकास आयोजनाभित्र चारवटा सेल्स प्लटहरू छुट्याइएको थियो नि, तपाईँलाई थाहा छ नि त्यो?
हजुर, थाहा छ,
त्यो अहिले पनि छ कि बेचिसकियो त्यो?
बेचेको छैन त्यो, त्यो त बेच्नै मिल्दैन नि।
आहा, मिल्दैन। त्यतिखेर चाहिँ त्यो विवाद हुँदा चाहिँ हामीलाई नगरपालिकाले के भनेको थियो भने यही सेल्स प्लटको जग्गा भनेको नामै सेल्स प्लट हो, त्यो बिक्री गर्ने, अनि त्यो बिक्रीको रकमले चाहिँ यहाँ बाटो बनाउने, बिजुली पानीको कुरा, ड्रेनको कुरा गर्ने, हामी खर्च जुटाउनको लागि राखेको भनेर भन्नुहुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ त्यसलाई के गर्ने भनिएको छ, केही थाहा छ हजुरलाई?
अहिले केही पनि थाहा छैन त्यो, अहिले के बिक्री भएको पनि छैन र अहिले त्यो केही पनि भनेको पनि छैन नगरबाट।
हजुर। त्यसलाई के गर्ने, कसरी उपयोग गर्ने भन्ने छ त?
अब यो त बाटो त सबै एडिबीले आएर हेरेर नापेर सबै लिएर गएको छ।
हजुर।
यो क्लियर गरिदिनु, यहाँ तल नरिवलको रुख थियो दुईवटा, यो काट्न लगाइदिनु, हामी यो गर्छौँ, अब यो सबै मिलाएर, तर टाइम लाग्छ हामीबाट भनेको थियो।
आहा।
अब यो नगरबाटै भइहाल्यो।
हजुर।
यदि भए बस पस्ने र निक्लिने बाटो बनिएपछि अब बस चल्दै गर्छ, अनि त्यो चाहिँ पछाडि होला।
आहा। आहा। आहा।
अब एडिबीले अब कहिलेदेखि बनाउने हो,
आहा। यो चाहिँ नगरकै कोषबाट हो।
नगरकै बस,
ए, त्यो सेल्स प्लटलाई चाहिँ के गर्ने भनिँदैछ त अब?
त्यसलाई अहिले केही पनि भनेको छैन।
त्यहाँ के गर्ने त अब तपाईँहरूले के गर्ने त त्यहाँ वडाले के गर्ने?
हामीले त अब त्यो सेल्स प्लटलाई ट्याक्सी स्ट्यान्ड एउटा त्यो गरौँ भनेको छ।
आहा।
अब मेयर साहबले के भन्नुहुन्छ, के गर्नु,
त्यो त चारवटा ठाउँतिर पो छ त होइन? चारतिर छ नि त त्यो सेल्स प्लट, चारवटा छ
त्यो जोड्दा मिल्ला नि त। त्यो
होइन? त्यो अलग अलग ठाउँमा भएको हुनाले मिल्दैन क्या त्यो, किनभने बाँकी अरू त जग्गाहरू छ, व्यक्तिलाई जग्गा फिर्ता गरिएको छ।
सट्टा गरेर त्यो एक ठाउँमा मिलाउनु त सक्नुहुन्छ उहाँहरूले चाहनुभयो भने।
त्यो चाहिँ हो।
अब त्यतिको त्यति नै सट्टापट्टा गर्नु त के भयो र?
आहा। आहा। हो, त्यो सेल्स प्लटलाई एक ठाउँमा ल्याइयो भने चाहिँ तपाईँले भने जस्तै हो,
त्यो गर्नुभयो भने त्यो एक ठाउँमा ल्याइयो भने एउटा केही हुन्छ त्यहाँ। अब टुक्रा टुक्रा हुँदा त अब सेल्फ प्लट भनेर राखेको, अब त्यो टुक्रै होला, अब
कि त यसो बगैँचा सगैँचा केही गार्डनिङ गर्नु पर्यो।
गर्नु पर्यो।
भनेपछि अहिले तपाईँहरू एकदमै तपाईँहरूको कार्यकालमा यो बन्दा सञ्चालन गर्दा तपाईँहरूलाई पनि खुसी, गर्व गर्ने कुरा भयो होइन?
हामी खुसी छौँ गर्ने कुरा भइगयो।
किनभने हेर्नु त 59-60 सालदेखि अड्किएको चिज हो नि त यो।
अड्किएको त्यो राजाको पालोमा यहाँ देवी दाई हुनुहुन्थ्यो नि अध्यक्ष देवीबहादुर श्रेष्ठ, उहाँले यो डोजर उ त्यो तलबाट उद्घाटन गर्नलाई यसो चलाइ हेर्नुभयो।
हजुर, देवीबहादुर श्रेष्ठ। हजुर। अह
त्यो सबैजना अब त्यो लट्ठी खुकुरी ढुङ्गा त्यो झन्डै आगो लाग्थ्यो त्यतिखेरदेखिको।
झन्डै आगो लाउनु भएको थियो हो नि। हजुर हो।
यो हाम्रो बाटो, यो बुढासकोटको यो बाटो त कति वर्ष बस्यो बस्यो हामीहरू, अब नगरमा गयो बस्दा आयोजनाले बनाइहाल्छ नि त्यो भन्छ यता नि।
हजुर।
यहाँ त अब यो ढलाई पिच थियो, यहाँ भाइहरू अब कहाँबाट गरेर बजेट माथिबाटै लिएर आए, उहाँहरूले गरिहाल्नुभयो।
हजुर। हजुर। आहा।
हाम्रो त त्यो त 76 सालमा गरेको बल्ल,
हो, बस पार्क कम्प्लिट नहुँदाखेरि स्थानीयलाई पनि निकै शास्ति थियो नि।
निकै सास्ती थियो नि, सास्ती थियो।
किनभने तपाईँले भने जस्तै अब बस पार्कको लागि हो यो बाटो बन्ने त, एप्रोच रोड हो होइन?
हजुर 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 हजुर।
अनि बस पार्क बन्ने भयो भने मात्रै बनाउने भयो यो फेरि।
बस बन्ने भयो भने आयोजनाले बनाइहाल्छ नि, छिर्ने निक्लिने एउटा बाटो होला, त्यतिखेर बनाउँछ भने नगरले पनि वडाले पनि वास्तै नगरेर
अँ अँ हो। अँ हो।
74को के अरे निर्वाचित जनप्रतिनिधिहरू आएपछि उहाँहरूलाई धेरै रिक्वेस्ट गरियो।
अँ
अनि माननीय जय सरले 25 लाख हालिदिनु भयो, त्यताउता गरेर पिच गरियो त्यो।
त्यो चाहिँ कहाँको?
यो गुराँस यो।
ए गुराँस चोकको चाहिँ। एकदमै हुन्छ देवी सर। ल, यहाँ भृकुटी मार्गको ठ्याक्कै पिच हुँदै गर्दा यहाँ एकजना स्थानीयवासीसँग हामी कुरा गर्न लागिरहेछौँ। सर नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते, मेरो विक्रम श्रेष्ठ। हजुर,
हजुर, यहाँ बस्नुभएको कति वर्ष भयो?
म बसेको 20 वर्ष भइसक्यो।
20 वर्ष भइसक्यो।
हजुर हजुर,
त्यतिखेरदेखि बस पार्क बन्ने चर्चा थियो।
बस चर्चा थियो, अझ अगाडिदेखिको चर्चा सुनिरहेको थियौँ।
हो,
अब अहिले चाहिँ बन्द बनेर अब खुसी लागिरहेछ। बाटो पिच हुँदैछ आज, यसमा हामी अब खुसी गौरवका साथ खुसी भइरहेछौँ।
हजुर,
अब चाँडै सञ्चालनमा होस् भन्ने हाम्रो शुभकामना छ, प्रतीक्षा छ।
त्यो प्रतीक्षा छ तपाईँहरूलाई। अब लगभग 20 वर्ष त तपाईँहरू धुलो खाँदै बस्नुभयो है यहाँ।
धुलो खाँदै बस्यौँ।
त्यो के कारणले हो भन्ने लाग्छ तपाईँलाई? किन ढिलो भयो त यो बन्न, के थियो कारण?
अब यहाँ खै अब विभिन्न विवादहरू आएको सुनियो।
हजुर
अब त्यो विवाद नगरपालिकाले सुल्झाउँदै पन्साउँदै पन्साउँदै अहिले चाहिँ अब आएर सल्टाइसकेको छ भन्ने सुन्दैछौँ। र नि अझ काहीँ काहीँ त्यस्तो हल्ला सुनिरहेको छौँ, अझै मिलेको छैन भन्ने, र पनि अब त मिलिसक्यो भन्ने पक्षमा सुनिरहेको छौँ हामीले।
हजुर। अब तपाईँहरू स्थानीयवासीलाई चाहिँ छिटोभन्दा छिटो बस पार्क सञ्चालनमा आओस् भन्ने छ होइन?
हजुर हजुर,
त्यसो भयो भने यो यहाँ अब चमक बढ्छ नि त यो ठाउँको।
हाम्रो गाउँको अलिक छिटो विकास हुन्थ्यो, अलिक बस्ती बस्थ्यो भन्ने हाम्रो चाहना छ।
हो, त्यसो गर्दा तपाईँको त यहाँ व्यापार पनि रहेछ, व्यापार व्यवसाय पनि बढ्थ्यो
हजुर, व्यापार अलिक बढ्थ्यो कि भन्ने आश छ।
होइन? किन सबैतिरको मानिस त यहीँ ठोकिने हो अब।
हजुर हजुर,
ए, जस तपाईँहरू एकदम खुसी।
एकदम खुसी छु म त, चाँडै सञ्चालनमा होस् भन्ने चाहना छ।
हजुर
यो अगाडि भएको जग्गाहरूमा नि चाँडै घर बनिहालोस् भन्ने मेरो यही धारणा छ।
हजुर।
अगाडिको जग्गा किन्ने कोसिसमा चाहिँ हुनुहुन्न तपाईँ चाहिँ?
अब अगाडिको अब हामीले किन्न सकिन्न, अब बिक्रीमा भनेर राखिदिरहेछ, राख्नु त।
बिक्रीमा भनेर त्यहाँ राखिदिरहेको छ।
हजुर हजुर,
तपाईँ नै होला नजिकमा अब चाहिँ चट्टसँगले।
हामी जस्तोले किन्न सकिँदैन। अब त्यो धेरै ग्राहकहरू अब खोज्नु छ भनिरहेछ, अब नम्बर राखिदिरहेछ, अब मान्छे हेर्न आइरहेको देखिन्छ।
ग्राहक चाहिँ खोज्न सकिन्छ। ए ए कसरी छ अहिले जग्गा यता
अहिले त 15-16 लाख रुपियाँ धुर भन्न थालिसकेको छ।
धोरको?
हजुर,
आमामामा,
अब यो धेरै लिने हुँदा चाहिँ अलिक मिलाइदिने भन्ने कुरो सुनिरहेको छु, नभए त अब 15-16 लाख भन्न थालिसकेको छ अहिले जग्गाको दाम अहिले।
हजुर। ओहो,
हस्, thank you.
यहाँ अब भृकुटी मार्गको स्थानीयवासी निकै पुरानो बासिन्दा हुनुहुन्छ यहाँ बाजे, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हजुर हजुर, मेरो नाम रत्नमाल श्रेष्ठ।
हजुर, अब यो बस पार्क बनेछ, तपाईँको घर अगाडि पिच हुँदैछ होइन,
हजुर हजुर हजुर, राम्रो लागेको छ।
कस्तो लागिरहेछ तपाईँहरूलाई?
27 सालमा खोलेको बाटो अब 82 सालमा पिच हुँदैछ।
हजुर,
27 सालमा खोलेको बाटो यो रुङ्दा रुङ्दा म बुढो भइसकेँ, छोराहरू बुढो भइसके, जागिर खाएर म पनि बुढो भएँ।
हो नि,
अब 82 वर्ष पुगेँ, हेर्दाखेरि सानो छु, 82 वर्ष पुगिसकेँ।
हजुर हजुर।
हजुर,
जे होस्, आफ्नै आँखाले पिच भएको देख्नुभयो।
आफ्नै आँखाले देखियो। हजुर, 27 सालमा खोलेको बाटो बल्ल 82 सालमा पिच भयो
पिच भयो। बस पार्क पनि त बन्छ बन्दैन भन्ने थियो,
थियो। अब त्यो बन्छ कि भन्ने आश छ।
अब त बनि नै सक्यो होइन।
हजुर, बनिसकेको छ, अब के हुन्छ?
त्यो पुरानो विवाद थियो नि,
त्यो पुरानो विवाद कता गयो कता गयो, त्यो गर्ने गर्दै गर्छ, हुने हुँदै गर्छ।
त्यो विवाद चाहिँ खास किन निक्लेको थियो तपाईँलाई केही याद छ?
यो विवाद धेरैजनाको के अरे तपाईँको दलालको के अरे जग्गा परेको हुनाले विवाद आएको। मैले जाने अनुसार चाहिँ फेरि कर्मचारी धेरैले के अरे बस वरिपरि जग्गा ओकाटी त्यसैमा विवाद आएको। हेर्नुहोस्, मैले जानेको कुरो चाहिँ
हो, ठ्याक्कै त्यही हो। किनभने माथि मन्त्री परिषदले निर्णय गर्नु बित्तिकै जग्गा व्यापारीहरूले जग्गा किनिहाले, यता स्थानीयलाई थाहा थिएन योजना पास भयो भनेर होइन, अनि बस पार्कको वरिपरि जग्गा ठ्याक्क मिलाएर राखेपछि त्यही हो नि।
हजुर, जग्गा किनिहाले, थाहा छैन। हजुर, जग्गा ठिक मिलाएर राखे, कि कोही माथि आकाशतिर गए, कोही भुइँमुनि गए, यस्तै भयो।
यस्तै भयो।
त्यो अपराध गर्नु हुँदैन हेर्नुहोस् है, अपराध गर्नु कुनै कुरो फलिफाप हुँदैन। मेरो भन्ने भनाइ, मैले अपराध पनि गरिनँ, केही पनि गरिनँ। अहिले छोराहरू 5 भाइ छोरा छन्, 5 भाइ छोरा आफ्नो आफ्नो काममा छन्।
हजुर,
मलाई त्यति अब
हो एकदमै। पछि यो त्यो विवादहरू कसरी मिल्यो भन्ने केही थाहा छ तपाईँलाई?
त्यो थाहा छैन, थाहा दिँदैन अरू, अनि के थाहा थियो भयो, कसैलाई थाहा थिएन, म बुढो मान्छेलाई
हजुर। तर तपाईँ चाहिँ यहाँ जसरी पनि बन्नुपर्छ भन्ने पक्षमै हुनुहुन्थ्यो नि त सुरुदेखि नै।
थियो नि हजुर, के गर्नु, हामीले भन्नु हुँदैन।
हो।
सरकारवादी कुरो कतिले के हुन्छ। अब भगत काजी गोपाल काजीको जग्गा हो, उनीहरूले दिए, अहिले यस्तो बन्यो बाबु।
यो सबै यो जुन बस पार्क बन्यो, भवन बन्यो, यो त तपाईँहरूको जग्गा काटेर दिएको हो नि।
हाम्रै पब्लिकको जग्गा काटेर दिएको हो, त्यसमा मिलाएर उनीहरूले खाएका हुन्, खाएका हुन्।
हो।
जब सबै दलालले चाहिँ त्यो बस पार्कको वरिपरि जग्गा ओगटे, अरू चाहिँ हा हा परे,
अब कसको जग्गा एक ठाउँमा भएको कहाँ उछिटेर कहाँ पुग्यो होइन, त्यही भएर असन्तुष्टि थियो।
कहाँ पुर्यायो, यस्तै भएको छ बाबु। अब ऊ त्यो पर घरको जग्गा काट्यो, उहाँ पर त्यो वालले पर्दैन दिएको छ, के भन्नु,
अनि हो, अनि त्यो त चित्त बुझ्ने कुरा थिएन।
चित्त बुझ्ने कुरा थिएन। यस्तो यस्तो भएको हो बाबु।
तर जे जस्तो भए पनि 20 वर्ष लागे पनि बस पार्क बन्यो।
बस पार्क बन्यो, राम्रो होस्, राम्रो चलोस्, हामीलाई त्यही चाहिएको छ, अरू त्यो कुरोमा खुसी छैन।
हस् हस्, धन्यवाद भा।
हवस् बाबु, हामीलाई खुसी चाहिएको त्यही छ।
हजुर। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भ्रिकुटी मार्गबाट यो ठ्याक्कै अब टर्मिनल भवनतर्फ जाने बाटो हिँड्दै जाँदैछु म। यो जुन बस पार्कको टर्मिनल भवन बनेको छ, यो टर्मिनल भवन एकदमै भव्य व्यवस्थित बस पार्कको टर्मिनल भवन बनेको छ र भित्रपट्टि बस पार्कको एरिया चाहिँ कस्तो देखिन्छ भनेर म तपाईँहरूलाई त्यो पनि देखाउनेछु दर्शक महानुभावहरू। र अहिले हामीले रत्नबहादुर श्रेष्ठज्यूसँग, स्थानीयवासी एकदमै पाको व्यक्तिसँग पुराना केही कुराहरू पनि हामीले चाहिँ बुझ्यौँ होइन। उहाँले मैले अघि त्योभन्दा अगाडि मैले अलिकति ब्रिफिङ गर्दाखेरि जे कुरा हो तथ्य नै त्यही हो कि जग्गा व्यापारी तत्कालीन समयका उहाँहरूले चाहिँ जग्गा किनेर अलिकति सुविधायुक्त ठाउँमा चाहिँ राख्दाखेरिको विवाद सुरुवात भएर यो लामो समयसम्म अड्किएको थियो, गाँठो परेको थियो र पछि गाँठो फुकेपछि सहज रूपमा अहिले बस पार्क निर्माण भएको छ र यो चाहिँ टर्मिनल भवन हो। यहाँबाट इन्ट्रान्स पनि छ होइन। यो चाहिँ कस्तो छ भने यो बस पार्क, फेरि बस पार्क यो अन्डरग्राउन्ड पनि छ यसको मुनि होइन। यसको यो टर्मिनल भवनको मुनि अन्डरग्राउन्ड पार्किङको पनि व्यवस्था रहेको छ दर्शक महानुभावहरू। त्यहाँ चाहिँ साना मोटरसाइकल अनि कारहरू होइन, बोलेरो जिप टाइपका गाडीहरू चाहिँ यहाँ मुनि राख्न सकिन्छ पार्किङको, त्यो व्यवस्था छ। एकदमै भव्य भवन, टर्मिनल भवन यसरी बनेको छ र त्यो भित्र छिर्ने यो अन्डरग्राउन्ड जाने बाटो यही होइन, यहाँबाट छ ल। ए उता निस्किने, यहाँ इन्ट्रान्स उता एक्जिट। ल अहिले सबै बन्द। अब यहाँको काम चाहिँ सकियो यो भवनको, कहिले गर्ने? ए अहिले तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त? यो रङरोगन? ए ल, यहाँ रङरोगनको काम यसरी भइरहेको रहेछ। ल बस पार्कलाई सिँगार्नको लागि भित्र छिर्न पाइन्छ कि नपाइ हामी अहिले? ए ल, सबै कामहरू भइरहेको हुनाले यसरी रङरोगन भइरहेको रहेछ दर्शक महानुभावहरू। र यो तलको एप्रोच रोड पनि त्यो चाहिँ ठ्याक्कै लाङ्गाली चोक निस्किने, त्यो पनि अब पिचिङ गर्ने काम भइरहेको छ। ल यो चाहिँ अन्डरग्राउन्ड पार्किङबाट चाहिँ निस्किने एक्जिट हो पोइन्ट यो। यो अब म बस पार्क क्षेत्रभित्र प्रवेश गरेँ दर्शक महानुभावहरू। यहाँ पनि यति मजाले चाहिँ सजाइएको छ यो टर्मिनल भवन। र यहाँ चाहिँ विभिन्न अब टिकट काउन्टरहरू र यहाँ चाहिँ लजको व्यवस्था पनि रहेको छ। माथिल्लो तला पनि रहेको छ। यहाँ मुनि चाहिँ अब टिकट काउन्टरहरू रहन्छ होइन। र माथिल्लो तलामा चाहिँ व्यवस्थित रूपमा चाहिँ गेस्ट रुमहरू सहित सञ्चालनमा आउनेछ बस पार्क। यो चाहिँ बस पार्कको एरिया रह्यो दर्शक महानुभावहरू। यसरी अगाडि टर्मिनल भवनको फ्रन्ट साइडतर्फबाट पनि तपाईँहरूलाई देखाएको थियो भने यो चाहिँ भित्र प्रवेश गरिसकेपछिको एरिया हो। यता बस पार्किङ हुने ठाउँ हो। र अघि अलिकति विवादको ठाउँ भनेको यहाँ रहेको छ। यो चाहिँ त्यहाँ अलिकति थोरै जग्गा विवाद छ। हुन त सम्बन्धित व्यक्तिले चाहिँ अदालतमा मुद्दा दायर गरेर यहाँ विभिन्न मुद्दाहरू थियो, त्यो सम्पूर्ण मुद्दा लगभग आधा दर्जन मुद्दा चाहिँ एकैचोटि फैसला भएको छ उच्च अदालतबाट। र त्यो सबै फैसला चाहिँ उपमहानगरपालिका नगरपालिकाको पक्षमा आइसकेको छ र अब त्यो जग्गा क्लियरेन्स गर्न मात्रै बाँकी छ अलिकति त्यहाँनिर। त्योदेखि बाहेक अब होइन सम्पूर्ण कामहरू त्यो पनि त्यहाँनिर चाहिँ वाल लगेर लगाउनु पर्ने, त्यसले त्यो विवादले मुद्दामा नगरपालिकाले जितिसके पनि अब मानवीयताको हिसाबले त्यो घर अथवा त्यहाँको व्यक्ति जो बसिराख्नु भएको छ उनलाई हटाएको छैन, उनलाई पनि पक्कै पनि नगरपालिकाले कतै न कतै व्यवस्थापन गर्छ नै होला। त्यही भएर अहिले यहाँ जोर जबरजस्ती गरेको छैन। एकचोटि डोजर लिएर भत्काउन त खोजेको थियो, तर फेरि विभिन्न व्यक्तिहरूले राजनीतिक नेतृत्वहरू आएर विशेष गरी हाम्रो रासोपा का नेता आएर चाहिँ त्यो विरोध गरिसकेपछि त्यो डोजर फर्किएको थियो र त्यस पछाडि अहिले त्यसलाई जबरजस्ती गरेको छैन। त्योदेखि बाहेक अरू सम्पूर्ण कामहरू चाहिँ सम्पन्न भएर अब हस्तान्तरणको प्रतीक्षामा रहेको छ यो बस पार्क।
बस पार्कमा बस पनि त्यस्तै छ। मेरो जग्गा त्यो होइन, यहाँ थियो, मेरो त ऊ त्यहाँ मलाई मन परेन, त्यहाँ पर हुनुपर्छ भनेर कराएको कराइ गर्नु। अनि मैले अहिले चाहिँ बस पार्क मात्रै सञ्चालन गर्ने, त्यो यता त्यता त्यो हेर्दै नहेर्ने। सेल्स प्लट अरे के प्लट अरे है, को को धनी पूर्जा लिन आउँछ के। अनि मेरो पार्क सबै रोकेर राखेको छु, कसैलाई पनि दिएको छैन। किनभने अब तपाईँ धनी पूर्जा लिन आउनुहुन्छ, तपाईँलाई दिइपठाउँछु, उहाँ कराउनुहुन्छ भोलि नै आएर, किन दिइस् मेरो त्यहाँ भनेर मुद्दा लाउनुहुन्छ हो। अनि अब त्यो चाहिँ सबै मान्छेलाई भेला गर्नु पर्यो, सार्वजनिक सूचना अब यो बजेट सजेट बनिसकेपछि। अनि तपाईँहरूको जग्गा केही पाउनु छ भने, दिनु छ भने यति दिनमा यो गते आउनु होला भनेर निकै लामै नोटिस जारी गर्नु पर्यो। कोही युके छ, कोही होइन कता हङकङ बस्नु भएको छ। अनि उहाँहरू सबै आइसकेपछि एज अ होल सल्भ गर्नु पर्यो भन्दैछु क्या। त्यहाँ पनि समस्या छ नि हाम्रो, कर्मचारीको नाममा जग्गा भन्ने आयो, यहाँ मैले लिएर को कसको नाममा छ भनेको छैन भन्छ, फेरि खोइ बेच पठाएको हो कि। यहाँ त धेरै जग्गा छ।